सरफ ल्याएको हो नभनेको त्यो साइकलमा छिटो सरफ लिएर आइज न।
प्रितमलाई सरफ लेखेर लिएर आउनु भन्नु न।
साइकलमा छिटो लिएर आइहाल है साइकलमा। औ त दाइलाई जानु न भनेर जानु न, म भेट्छु। छिटो लिएर आइहाल, छिटो लिएर आइहाल।
आलेको मासु ल्याउनु पर्छ त ऊ त्यो प्याज लसुन लसुन दाइ घरि भ्याउँछ दाइ। ए काँची दाइ गए, काँची फेरि। ए दाइ फुर्छ त
अहिले एकछिनमा जाउँ न।
रात परिसक्यो।
खानु अस्ति जाने
लौ जा, राति के मान्छेले बुझ्दैन।
नत्र यसो गर्नुपर्छ भोलि बिहानै।
बिहानै त उयो
सुन्नु न, बिहान 6 बजे।
बिहान त भ्याइँदैन।
मर्निङ वाकमा भन्नु न।
भोलि मलाई कतै जानु छैन,
अहिले चाहिँ कहाँ जानु छ?
एउटा बालुवा लिएर आउँदैछ क्या अहिले फेरि।
के गर्ने?
के के हो के नत्र अहिले एकछिन पछि पक्नु।
अब रातभरि के रेशम दाइ अनि बालबिन्दार भनेर मार्छन् घर बैराङ्गीलाई पुऱ्याइदिनु नि भन्नु नि, बैराङ्गीलाई मुन्टिँदा नि मुन्टिँदैन
अङ्कललाई फोन गरेर जानु न एकछिन।
मान्छन्।
अङ्कलसँग कति ढिलो गर्ने के हुन्छ र, जाउँ चारजना।
बैरागी काम भनेको अहिले कहाँ काम गर भने नि म यहाँ छुइनँ भनिहाल्छु।
आज मैले कुखुरा देखाएको छैन बिहानदेखि, अन्डा पार्ने आएन, कुखुरै छैन, कुकुरले खायो कि ए नझोक्राएर बस्यो। पानीले अस्ति त्यो मर्ने गरी कुट्यो।
म र ट्र्याक्टर लिएर आउँदैन, म दसैँ झरेछ, म छन् भने हेलमेट लगाएर साइकल आएको हो।
खेलेर हरितम के मान्छे
चामल 60 आउँछ।
किन सक्नु
यिनीहरूलाई पनि खुवायो, यिनीहरू एक कचौरा
कहिले शोभा आन्टी र है के रे रिदमलाई त्यो पसलमा उधारो दिन्छ अरे क्या,
लुगा भिजाउन ढिलो भयो अरे, किनेर तपाईँ लिएर आउनु त, त्यसलाई किनिदियो भन्नु, अनि तपाईँ लिएर आउनु त।
किनेर झोलामा हाल्दै म लिएर जान्छु, जाऊ गर भन्दै त उधारो भन्न, एउटा भन्न कस्तो कति एउटा भनेपछि छिटो आइहाले या फेरि अहिलेमा नरन गर्नु परोस् फेरि।
के भने अरे शोभा आन्टी?
अनि शोभा आन्टी र जमुना आन्टी भान्से थियो अरे, मलाई याद त्यस्तो कुरा, मलाई फेरि यस्तो कुरा चासो चर्सो मलाई कसो लाग्यो सानोको बिहेमा
कहिले शोभा आन्टी आएको थियो?
आएको थियो त शोभा आन्टी आएको थियो नि त। अनि शोभा आन्टीमा 500 चस्मा किनेर अङ्कलले बजारमा खिचेको थियो नि त हामीलाई, शोभा आन्टीले चस्मा किनेको 500मा, अनि 250 कि 500मा कति किनेको त लालो नि। अनि यहाँले 500 चस्मा किने खान् भनेर उसैको पोइले खिचाइरहेको छ नि। अनि गराएको थियो अरे। अनि भात दिनु दिदी बा बुढाबुढीलाई भोक लाग्यो भन्नु भने अरे। अनि आमाले चुस्सो वचन लगाएर देऊ देऊ अरूको छोरीछोरीलाई भोक लागेन नाम पनि के हो यही खै नाम के अरे विमलाकै छोरीछोरीलाई भोक लाग्दो रहेछ, कसै नलागेको भोक दिइहाल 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 भनेर भने अरे। अनि न खाना दिनु न माइला भिनाजु घर सम्झना घरतिर गएर पकाएर खाना दिनु, कता दिनु कता दिनु, मलाई त दोधारमा हो। अनि आज
म हामीले दियो जमुना आन्टीले मैले दिएको त नि पछि सुत्ने ठाउँमा त्यस्तो
त्यही त पहिला त्यसो आमाले वचन लायो अरे। अनि अब देऊ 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 जमुना दिइहाल, यो कसै न भोक यिनीहरू लाग्दो रहेछ।
खोप्रो घर छ त्यस्तो खोप्रो पकाउन झनै बिहोस नभए जमुना आन्टीलाई।
अनि तर अनि देऊ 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 कसै नआएको यिनीहरूलाई भोक लाग्दो रहेछ दिइहाल अहिले नि, अरूको बच्चालाई भोकै लाग्दैन, अर्को बच्चाले खानै खोजेको छैन के के भनेर भने अरे। अनि कस्तो मन दुख्यो अरे। अनि भोलिपल्ट गाडीमा रोकारे दुईवटा देउरानी जेठानी मिलेर बसमा, छोराहरूले सुनेर मामालाई कुरा लगायो अरे। मैले हो भोज खाँदैन जाऊ, टिको सिको लाऊ, भोज खाएर फर्किहाल्नु, बिहान गएर दिउँसो फर्किनु होला भने तिमीहरू तमास गरेर 2 दिनदेखि गएको होइन, दिदीको बानी थाहा थिएन यस्तो छ भनेर मामाले उल्टै कराउनु भयो भान्जी मलाई। अब कहिले भनेको थिएन, आज फेरि भने के झोक चल्यो यति कुरा लाउनलाई।
म त उहिले सुने, म त उहिले
म त ऊ आफैले भनेको, मलाई कहिले थाहा थिएन। अनि यस्तो गरेर मम्मीले वचन लाए माइजू त्यस्तै हुन लाउँछन् वचन, अब लायो भने के हो, यस्तो बानी कहिले नसुध्रिने। म त पहिलेदेखि हेला गरेको बुहारी, म त हेलैमा छु। अहिले कान्छी बुहारी त प्यारी थिएँ, अहिले कान्छी बुहारी पनि कति वर्ष थुप्रो वर्ष भयो मनमुटाउ भएको छ भान्जी भनेपछि ए हो र माइजू मलाई थाहा नै छैन भनेर भने। भान्जाको बिहेदेखि मनमुटाउ भएको छ उनीहरूको नि, मलाई थाहा थिएन। 5 वर्ष आमाजु गएर लुकाएको कुरा 5 वर्षपछि कुरा निकाले।
4-5 वर्षसम्म सुन लगाएर पहिले भाइ पऱ्यो ल तिमी यति ल भनेर दिएको अरे। दिए अनि बिहेभन्दा अगाडि नै कहाँ उनीहरूलाई के अरे त्यो तिलहरी मलाई देऊ है भनेर भने अरे। अनि पोते सोते छिनाएर भनेको कि न के अरे दिनु पर्ला जस्तो लागेको थियो अरे। लु त भनेर फेरि बिहेमा जाँदाखेरि लु भनेर मान्छे घरै पोते दिएको अरे। बेसीमा त्यही पोते फेरि माइलीलाई दिएर छन्।
जेठीमा
जेठी माइली त खसी ल्याइसक्नु भएको थियो, किन जेठी माइलीलाई दिनु? जेठी माइलीले उसको भाग खसी ल्याएको थियो, हाम्रो भाग हामीले सुनबडा ल्याएको छैनौँ, भाग सबै ल्याइरहेको थिएँ। उसलाई पनि सबै जेठीले आँखा देखाएको थिएन नि त, खसी लिएर आएको छ, खसी काटेर सबै अरूलाई देखाउनु पर्छ र आफ्नो मान्छेलाई थाहा भयो होइन, संसारै दुनियाँलाई थाहा हुनुपर्छ। फेरि त्यो सुन त्यहाँ नदिएको भए कान्छी माइजूलाई मनमुटाउ हुँदैन थियो। फेरि त्यही सुन एक दिनपछि जेठी माइजूको हातमा आयो, अनि त्यसरी खेल खेल्नु पर्दैन थियो। त्यही सुन कान्छी बुहारीकोबाट माग्ने, फेरि त्यही सुन जेठी बुहारीको हातमा हाल्ने, त्यसरी त्यो रात
होइन रे, कान्छी माइजूले भने मलाई अझ माइली माइजू सबै बसेर माइली माइजूले भने कान्छी उनीहरू माथि कोठामा लैजानु अनि धोएर अनि सुकाएर अनि यसरी दिने भनेर अनि मागेका अरे अनि दिएका अरे कान्छी माइजूले केही नभने पनि दिए।
अनि के भनेर गरेको थियो अरे। अनि रुए रे देउरानी जेठानी यसो यसो भयो, नसुन है नसुन, तिमीहरूलाई मन पर्दाखेरि आमा नन्द आमा बुहारी लपक्क भएर गऱ्यो, अहिले मलाई सुनाउँछौ भनिदिएँ मैले त भान्जी। अनि अहिले त हामीलाई छोरछोरी पाएको पनि खबर छैन, केही गर्दैन, नगरून् भान्जी नगरून्। अनि तपाईँहरू आउनु है।
एकले पैसा लगाएर सहयोगबाट तिनले पैसा लाएर अनि कस्तो मैले त्यो माइली माइली
अनि को हो राजकुमार भान्जा नबोले 5 वर्ष हो भन्छ अघि मलाई।
होइन सानो भाइ नबोले
ए खोइ मलाई के थाहा नि, भान्जा नबोलेको मैले केही भनेको थिइनँ, मसँग नबोले 5 वर्ष हो भान्जी भने म के भएर त होला त भनी, कोही माइजू के भयो कि भने नि, अब केही भन्न थाहा छैन।
हो क्या सानो भाइ नबोले के मोबाइल हराएको
तपाईँ आउनु है भान्जी, तपाईँ जसरी नै आउनु यहाँ म हामीलाई भेट्नलाई, तपाईँहरू आउनु भन्दै थिएँ अघि। भइहाल्छ नि माइजू,
उहाँरी बसेर आइदिनु
हुन्छ माइजू हुन्छ भने अब के भन्नु त, सबैले माया मारे, तपाईँहरूले मन दुःख नगर्नु, आउनु है भान्जी आउनु भन्दै थियो।
के अरे
ल ल बिदा भएपछि भोलि पर्सि आउला भने आज आफैले फोन गरी के झोक्छ होला फेरि मलाई फोन गर्नु।
त्यो गरिरहनु के के कुरा सुनाउन माइली कान्छी गरी
ए ठुली आमा उहीँ गएको थियो अरे तोरी पेल्न, अनि ठुली आमाले भने अरे तिमीहरूलाई थाहा छैन सानोको त कान्छाको त छोरा जन्म्यो अरे, हाम्रो त छोरा जन्मेर खबर पनि आएन, हामी पूजापाठ दिनै पछि गर्ने त्यसलाई थाहा थिएन र, सधैँभरि पूजापाठ गर्छन् त्यहाँ, पूजापाठ नगरी केही खाँदैनन् भन्ने थाहा थिएन हामीलाई। ल है बिहान राति जन्मेपछि बिहानी पख फोन गरेर सबैजना अनलाइनमा हुन्छन्, नम्बरै मागेर अनि कसैलाई ए ल है।
ठुली आमालाई फोन गर्नु, ठुली आमाले फेसबुक खोलेको
त्यो ठुली आमाले भनेर अहिले चाहिँ माइजू भाटा गर, अनि माइजू तुरुन्तै फोन गरेर मलाई हो कि होइन भनेर हो।
ए साने के भन्ने रहेछ ठुली आमालाई फोन
अनि ठुली आमाले त्यसो भनेर भने मैले त्यो ठुली आमा यहाँ तोरी पेल्न आएको छ नानी, बिहानदेखि आएका बत्ती गरेर बसिरहन् भनेर भन्दै हुनुहुन्थ्यो।
तर त्यो मैले भने होला भनेर याक्कै दिन्छु लुगा धुने सरप।
तँलाई खाएर नि तँलाई आउन म तँलाई मारिदिन्छु फेरि, मैले तँलाई हानिदिउँ छोडिदिए। लुगा भिरेर छोरा भनेर भन्छ धेरै नदेखाने तल फेरि अघि नै थाहा थिएन पनि छोरा भनेर धेरै नफुर्किने फेरि गाला उठाइदिनु फेरि त्यो त्यहाँ केरेर आइज खातामा, त्यो खातामा केरेर आइज है सरफ साबुनको, अनि सरफ लेखेर आयो।
के नाम थियो उहाँ ठुलो
तिमीहरूलाई नाम लेखेर छ। म त हेला गरेको बुहारी पहिल्यैदेखि हेला थिएँ भान्जी, मलाई त तपाईँलाई पनि थाहा छँदैछ, अनि अहिले पनि हेलै छु, हामीलाई कसैले सुनाएनन् यस्तो उस्तो भनेर। अहिले भर्खर ठुली आमा आउनु भएको थियो भान्जी, ठुली आमाले भन्दा म छक्क परेँ, अनि त्यही भएर तपाईँलाई फोन गरेर सोधेको भान्जीलाई। ए म त एउटा कुरो भन्छु भान्जी भने म त के किन होला डर लाग्यो, पछि भन्नु नि भान्जी
साहेब बुढी आएको हाल्नु पैसा घटाउन आएर माथि जाने कविताहरू पनि छन् भने
के भन्नु।
कहिले देखेँ 1-1.5 महिना भइसक्यो त भनेको के भएर आएन त्यतिको बस्नु के के लाग्यो भने त्यतिको बस्यो नि भन्ने मैले
यहाँ मुदी भएको आएन
के पनि आउँदिनँ।
ए म यतिखेर कहाँ गएको?
ए कहाँ हिँडेका? माथि नजाऊ है, लडिन्छ नि अहिले फेरि काम काटेर फालिदिनु भन्नु नपरोस् नि फेरि। ओइ भाइ कहाँ गएर आएको? तेरो आज खुट्टा भाँच्छु त हेरे हिँड्न।
मुख कहिले देखाएको छैन है। त्यो लुगा च्यात्नु, हिजो पनि च्यात्यो, आज पनि च्यातिसक्नु।
खोइ बोला न। यो रडहरू अहिले नै काट्ने हो, यतातिर राखिदिनु भयो छोरी। ए प्रिन्सेस, त्यो मेरो पर्स पनि त्यहीँ छ यार।
त्यहाँ होइन, त्यो मान्छेलाई त्यहाँ फाइलहरू दिँदा पनि।
मलाई आउँदैन तुलसीमा काट्नु बनाउँछु।
कसले काट्नु
बाई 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 जो
बाउ बाई बाई
खाना बसाउनु नबसाउनु
किन थलथल यस्तो?
खाना
मलाई त
त्यो त पुतुल बुहारीको चाहियो क्या कँच। 3 फिटको लम्बाइ हुनु पर्यो त्यो कँच।
हाल्यो।
के बसाले खाने